आज म हजुरलाई इक्सी भनेको के हो र यसको स्टेप्स के के हुन्छ त इक्सी प्रक्रियामा भन्ने बारेमा केही जानकारी दिन गइरहेको छु। नमस्कार, म डाक्टर मनिषा आचार्य, इन्द्रा आइभीएफ पानीपोखरी काठमाडौँबाट। इक्सी अर्थात् इन्ट्रासाइटोप्लाज्मिक स्पर्म इन्जेक्सन भन्ने बुझिन्छ। यस प्रक्रियामा महिलालाई महिनावारीको दोस्रो दिनबाट इन्जेक्सन लगाएर डिम्बलाई फुलाइन्छ र जब यो रेडी हुन्छ टु ह्याच, हामीले यसलाई चाहिँ अल्ट्रासोनोग्राफीको मद्दतबाट एस्पिरेट गरेर निकाल्छौँ र ल्याबमा लिएर जान्छौँ। सो ल्याबमा चाहिँ अन्डा एउटा खोलमा हुन्छ, यसलाई डिन्युट गरेर यसको M2 भन्ने उसाइटलाई चाहिँ हामीले सेलेक्ट गर्छौँ र त्यो M2 भन्ने उसाइटमा चाहिँ स्पर्मलाई, इच स्पर्मलाई चाहिँ हामीले नर्मल आइयुआईमा कलेक्ट गर्ने जस्तै कलेक्ट गरेर एउटा मिडियामा राख्छौँ, जहाँ चाहिँ यसले आफ्नो एरोमाटाइजेसन गरेर चाहिँ उसको रेडी भएपछि त्यो उसाइटभित्र चाहिँ इच एउटा उसाइटभित्र एउटा स्पर्मलाई चाहिँ इन्जेक्ट गर्छौँ र भ्रूण तयार पार्छौँ। र फाइनली हामी यो भ्रूण चाहिँ पाँचौँ दिनमा यानि कि ब्लास्टोसिस्ट स्टेजमा पुगेपछि यसलाई आमाको युटरसको भित्री तह यानि कि इन्डोमेट्रियममा चाहिँ ट्रान्सफर गर्छौँ।